अब नेवारले चाहिँ आफ्नै तरिकाले चाहिँ मनाउँछ, किनभनेदेखि अब उपत्यकामा चाहिँ यहाँ चाहिँ के छ भनेदेखि यो फलफुलहरू चाहिँ प्रशस्त फल्छन् र अनि त्यहाँबाट चाहिँ फुलहरू चाहिँ प्रशस्त फुल्छन् र त्यसमा पनि यसमा चाहिँ सयपत्री फुलहरू र अनि त्यहाँबाट चाहिँ अरू गोदावरी फुलहरू अनि त्यहाँबाट त्यस्तै किसिमको अर्को त्यो मखमली फुल हुन्छ, त्यो मखमली फुलहरू भए सबैको चाहिँ यो फल्ने सिजनै यो हो फुल्ने। त्यसकारणले यो चाहिँ फुल र चाहिँ फलको चाहिँ सिजन भएको हुनाले यो फलफुलको चाहिँ चाड हो एक प्रकारले। त्यसकारणले मौलिकता भनेको के छ भने युगले चाहिँ जस्तो किसिमको प्रवाह गरेको छ, जस्तो किसिमको त्यो चाहिँ युगले चाहिँ हामीलाई चाहिँ दिएको छ, त्यही यो युगानुसारको चाहिँ त्यो चलनहरूलाई चाहिँ चलन चल्तीमा ल्याएर त्यसलाई उपभोग गर्ने, त्यसको चाहिँ मजा गर्ने मिठास त्यही नै हो।
त्यसो हुँदाखेरि पुरानो परम्परा हरायो भन्ने गुनासो पनि सुनिन्छ।
त्यो हराएर त तपाईँको जीवनमा चाहिँ आफ्नै यो रूप रङ्ग नै हराएको छ नि। तपाईँको पालामा पहिले चाहिँ यस्तो बाबु बाजेको पालामा यो मुडले टोपी चाहिँ नलाइकन हिँड्ने चलन त थिएन नि। अलक्षणा भन्थ्यो त्यसो टोपी नलाइकन यस्तो गरेको, तेरो को मऱ्यो भनेर सोध्छ पहिले।
टोपी नभएपछि कोही
कोही मऱ्यो भन्ने चाहिँ है, त्यसमा मात्रै हामी टोपी नलाइकन हिँड्छौँ। तर अब त टोपी नलाउनेहरू सबै मान्छे मर्या त होइन नि। अब यसलाई चाहिँ मौलिकता हरायो भन्ने कि मौलिकता बाँचेको तपाईँ आफै भन्नुहोस् न। त्यो नेपाल सम्बत भनेपछि नेपालीहरू सबैको सम्बत भएन र यो सङ्कीर्णता हो। त्यो नेपाल सम्बत चाहिँ सबैको होइन भन्ने खालको, यो नेवारहरूको मात्रै त हुँदैन नि, नेपाल नेवारहरूको मात्रै हो होइन नि, सबै नेपालीहरूको हो।
पहिला
त्यसकारणले सबै नेपालीहरूको नेपाल, सबै नेपालीहरूले मनाउने सम्बत नेपाली सम्बत, नेपाल सम्बत। त्यसकारणले तिहार पर्वको सन्देश तपाईँलाई चाहिँ धन्यवाद, तपाईँलाई चाहिँ बधाई, तपाईँलाई चाहिँ शुभकामना, सबै नेपालीलाई शुभकामना, सबै दर्शकवृन्दलाई चाहिँ मेरो हार्दिक चाहिँ वन्दना।
भनिदिनु।
ल
तेस्रो बा जुजल्पा
जोजल्पा
स्वन्ति नखा भिन्तुना।
भिन्तुना।
कोरोनाले अलिकति सहजता भएपछि आम समुदायले धुमधामले मनाउन थालिरहेको छ। विशेष गरेर नेवार समुदायले स्वन्ति नखा, अरू समुदायले दीपावली भन्छन्, तिहार भन्छन् हैन। यो पर्व विशेषलाई कसरी हामीले मनन गर्नुपर्छ?
अब पर्व विशेषलाई चाहिँ जस्तो जस्तो किसिमको चाहिँ पर्व छ त्यस्तै त्यस्तै किसिमले हामीले त्यसलाई चाहिँ चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ, व्यवहारमा ल्याउनु पर्दछ, त्यस्तै हो। अब यो अहिलेको चाहिँ मौसम भनेको चाहिँ एकदम कमाइलो मौसम, रमाइलो मौसम, अहिले फलफुलको चाहिँ मौसम र सुकेको फलहरूको चाहिँ मौसम र त्यो कसैले त्यसले सुकेको फललाई चाहिँ के छ भनेदेखि मसला भन्छन्, कसैले चाहिँ भाइ मसला भन्छन्, कसैले के भन्छन्, त्यस्तै हो यो। यस कारणले चाहिँ आफ्नो आफ्नो चाहिँ तरिकाले आफ्नो आफ्नो समाजअनुसार यो मान्छेले चाहिँ त्यस्तै त्यस्तै भन्ने गर्दछन्।
यो नेपालीहरूको चाहिँ दोस्रो महान पर्वको रूपमा माने चलन छ तिहार पर्वलाई। यहाँले भने जस्तै अब प्राकृतिक रूपले, सांस्कृतिक रूपले महत्त्वपूर्ण मानिएको र फलफुल र फुलहरूको चाहिँ पर्वको रूपमा पनि खोजिन्छ। यसको विशेष गरेर नेपाली समुदायमा मात्रै हो कि अरू समुदाय पनि मनाउँछ यो?
सबै समुदायले मनाउँछ। भाइटिका त सबैको भाइ हुन्छन्, सबैका चाहिँ दिदी हुन्छन्, सबैका बहिनी हुन्छन्, सबैका चाहिँ दाइ हुन्छन् होइन। त्यस कारणले सबै समुदायको पर्व हो यो, नेवारको मात्रै होइन।
यद्यपि नेवारले चाहिँ विशेष तरिकाले मनाउँछ।
अब नेवारले चाहिँ आफ्नै तरिकाले चाहिँ मनाउँछ, किनभनेदेखि अब उपत्यकामा चाहिँ यहाँ चाहिँ के छ भनेदेखि यो फलफुलहरू चाहिँ प्रशस्त फल्छन् र अनि त्यहाँबाट चाहिँ फुलहरू चाहिँ प्रशस्त फुल्छन् र त्यसमा पनि यसमा चाहिँ सयपत्री फुलहरू र अनि त्यहाँबाट चाहिँ अरू गोदावरी फुलहरू अनि त्यहाँबाट त्यस्तै किसिमको अर्को त्यो मखमली फुल हुन्छ, त्यो मखमली फुलहरू भए सबैको चाहिँ यो फल्ने सिजनै यो हो फुल्ने। त्यसकारणले यो चाहिँ फुल र चाहिँ फलको चाहिँ सिजन भएको हुनाले यो फलफुलको चाहिँ चाड हो एक प्रकारले। र त्यसपछि पनि फेरि यहाँ चाहिँ यति बेला नै यो मह काट्ने काम माउरीले चाहिँ र त्यो महको चाहिँ सिजन पनि यही हो। र त्यसै किसिमले चाहिँ दुध पनि के छ भनेदेखि बाक्लो खालको चाहिँ दुध हुने यही मौकामा हो। र त्यसबाट चाहिँ कुराउने, त्यसबाट चाहिँ अर्को रोटीहरू बनाउने, मिठाईहरू बनाउने यो काम हुन्छ। त्यसकारणले यो चाहिँ फलफुल मिठाई अनि त्यहाँबाट चाहिँ यो सुकेको फलफुल त्यसका चाहिँ त्यो पनि चाहिँ यसको सिजन हो। मसला भन्छौँ न हामी, त्यो सुकेको मसलाहरू पनि हामी चाहिँ भाइ बहिनीहरूले आपसमा आदान प्रदान गर्छन्। र म्हपूजाको दिनमा पनि हामी मसलाको चाहिँ त्यो ऊ राखेर सगुन चाहिँ दिन्छौँ। यस्तो चाहिँ खालको कुरा हो यो।
अब काग तिहार, कुकुर तिहार, त्यसपछि गाई तिहार, गोवर्धन पूजा, म्हपूजा हैन, भाइटिका गरेर चाहिँ 5 दिनसम्म यमपञ्चक मनाउने चलन छ। सबै समुदायले यो त्यही तरिकाले मनाउँछ कि फरक फरक छ भनेर?
अब सबै समुदायले चाहिँ मनाउँछन्, तर चाहिँ आफ्नो आफ्नो तरिकाले मनाउँछन्। त आफ्नो आफ्नो तरिका भनेको सबै नेवारहरूले पनि एकै प्रकारले मनाउँदैन। नेवारहरूमा पनि चाहिँ दीक्षित नेवार र चाहिँ अदीक्षित नेवारहरू छन्। दीक्षितहरूले चाहिँ दीक्षा मन्त्र अनुसार त्यसले चाहिँ परिपालन गर्दछन् यसलाई। यस कारणले अदीक्षित नेवारहरूले चाहिँ त्यो दीक्षितले गरे जस्तो गर्दैन। यो कुरा चाहिँ सर्व सुलभ कुरा हो, सर्वमान्य कुरा हो, सबैले जानेकै कुरा हो। यस कारणले यो मुन्ड मुन्ड पानी कुण्ड कुण्ड चाहिँ के अरे कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार भने जस्तै यो मान्छेले जे जे बुझेको छ, जसो चाहिँ त्यसलाई चाहिँ ग्रहण गरेको छ त्यही अनुसार परम्परा बन्छ र त्यसका संस्कारहरू चाहिँ चलिरहन्छ। यो संस्कृति यसरी चाहिँ निर्माण हुन्छ। यो चाहिँ संस्कार पनि त्यसरी नै चलिरहेको छ।
भनेपछि यो तिहार पर्व, स्वन्ति नखा, यमपञ्चक हैन, दीपावली भनेर चाहिँ जुन नामाकरण गरिएको छ त्यो अनुसार चाहिँ यो कुन बेलाबाट कसरी के ओकेजनमा अथवा उत्सवमा चाहिँ मनाउन थालिएको मान्न सकिएला?
अब यो यमपञ्चक भनेको 5 दिनसम्म चाहिँ मनाउने यसको छ। अब जस्तो चाहिँ के छ, काग तिहार, त्यहाँबाट कुकुर तिहार, त्यहाँबाट चाहिँ गाई तिहार होइन, अनि त्यहाँबाट चाहिँ अर्को यो म्हपूजा होइन, गोवर्धन पूजा। कसैले म्हपूजा नेवारहरूले मात्रै गर्छन्, अरूले गर्दैनन्। अरूले गोवर्धन पूजा भनेर चाहिँ गाईको चाहिँ वृद्धि गर्नको निमित्त त्यो जङ्गलमा चाहिँ अनेक प्रकारका जडीबुटीहरू हुन्छन्, गाई चराउने ठाउँ त्यो हो र त्यस कारणले त्यो गाई चराउने जङ्गललाई चाहिँ हामीले सुरक्षित राख्नु पर्दछ। गाईको चाहिँ के छ भनेदेखि स्वास्थ्यको निमित्त त्यहाँबाट चाहिँ उम्रने झारपातहरू जति जडीबुटीहरू छन् तिनीहरूले त्यो खान्छन् र त्यो उसलाई रोग लागेको बेलामा उसले आफैले सुँघेर त्यो कुन चाहिँ घाँस खानुपर्दछ भन्ने उसलाई थाहा छ। प्रकृतिले भगवान्ले यस्तो किसिमको उसलाई चाहिँ चेतना दिएको छ, ऊ आफै सुँघेर चाहिँ औषधि चाहिँ पत्ता लगाएर आफै खान्छन्। यस्तो खालको चाहिँ भएको हुनाले गोवर्धन पूजा भनेर गोलाई चाहिँ गाईलाई चाहिँ के छ वृद्धि गर्नको निमित्त त्यो पहाडलाई चाहिँ पूजा गर्ने चलन छ। यो गोवर्धन भनेकै त्यो गाई चाहिँ चराउँछ नि जङ्गलमा पहाडमा त सबै।
गोवर्धन पर्वलाई।
त्यस कारणले गाई चराउने मान्छे, गाई पाल्ने मान्छेले त त्यो उसले गर्नै पर्छ नि, पर्दैन र।
हजुर। भनेपछि अब यो गोपाल वंशावलीदेखि नै मनाउन थालेको हो कि त्योभन्दा पहिलेको हो कि के छ यसको इतिहासमा?
अब इतिहास त मान्छेले चाहिँ के छ भनेदेखि बुझेदेखि उसले चाहिँ आफैले चाहिँ जानेदेखि आफैले चाहिँ यो सृजना गर्न थालेपछि यही कुराहरू चाहिँ यो गर्ने हो। यस कारणले मान्छेले चाहिँ अब कसको पालामा सुरु गर्यो भन्ने कुरा चाहिँ भन्दा पनि यो मान्छेको चाहिँ चेतना जब चाहिँ हाम्रो खुल्न थालेको हुन्छ, त्यो मान्छेको चाहिँ चेतना खुलेको अवस्थादेखि यो सबै कुराहरू मान्छेले बिस्तार बिस्तारै आफैले चाहिँ त्यसलाई सुधार्दै परिमार्जन गर्दै यस्तो किसिमले चाहिँ यसलाई संस्कारको रूपमा चाहिँ परिपालन गर्दै आएको हो।
यो चाहिँ सधैँभरि अब यो चाहिँ मान्छेलाई चाहिँ यसमा लत लागेको छ। यो लत लागेको हुनाले त्यो चाहिँ परिपालन गर्दै जानेछन् र यो निरन्तर रहन्छ।
हजुर, भनेपछि अब पहिला पहिला कसरी मनाउँथ्यो, आजभोलि कसरी मनाउँछ, यो क्रमिक रूपमा परिवर्तन हुँदै आएको महसुस गर्न सकिन्छ नि होइन? त्यो कुराले
पहिलेको जमानामा चाहिँ पहिलेको अवस्था अर्कै किसिमको थियो। त्यो अवस्थामा जे जे कुराहरू चाहिँ सुलभ हुन्छ, जे जे कुरा प्राप्त हुन्छ, जे जे कुरा आफूले चाहिँ के छ उमार्न सकिन्छ, त्यही उमारेको अनुसार त्यसलाई चाहिँ उपभोग गर्ने हो। अब अहिलेको जमानामा चाहिँ के छ भनेदेखि धेरै चाहिँ यो प्रकृतिबाट चाहिँ दिएको वरदानहरूलाई उपभोग गर्न सकेको छ। त्यस कारणले अब अहिलेको भन्दा पनि पहिलेको चाहिँ त्यस्तो किसिमको भव्य त थिएन, तर नभए पनि त्यो बेलाको मान्छेले चाहिँ त्यहीँनिर चाहिँ भव्यता चाहिँ देखेको थियो। त्यस कारणले त्यो भव्य त्यति बेला नै त्यो चाहिँ के छ भनेदेखि माने ठाने गरे। अब अहिलेको मान्छेले चाहिँ अलिकति चाहिँ उन्नति गरे, धेरै किसिमको उत्पादन गरे, अन्तर्राष्ट्रिय चाहिँ व्यापार बढे, प्रभावले चाहिँ हामीलाई चाहिँ छोएको छ। पहिला हामी यस्तो लुगा लगाउँदैनथ्यौँ, अब यो लुगा लगाउने चलन थियो। अब पहिले चाहिँ के छ भने पहाडमा बक्खु लगाउने चलन थियो, त्यहाँ पनि अब यस्तै किसिमको लुगाहरू सबै चाहिँ त्यहाँ लगाउन थालेका छन् मान्छेहरूले, होइन? त्यही हो,
खानपिनमा
परिवर्तन भइरहन्छ त्यो सधैँभरि। स्वादमा फरक हुन्छ, परिकारमा फरक हुन्छ,
जीवनशैलीमा फरक भयो।
सबै चिज। अब घिउ चाहिँ पहिलेको जस्तो चाहिँ अहिले चाहिँ शुद्ध पाउनलाई गाह्रो छ, मिसकट हुन्छ सबै, होइन, मिसावट भएको हुन्छ। अब मह पनि पहिलेको जस्तो शुद्ध चाहिँ त्यो प्राकृतिक मह पाइँदैन, चिनी मिसाएको हुन्छ, कैफियत हुन्छ, यस्तै हो यो सबै।
दसैँ तिहार आएपछि शुभकामना दिने चलन छ, दीर्घायुको कामना गर्ने चलन छ, सुस्वास्थ्यको कामना गर्ने चलन छ। पहिला पनि यसै गरी शुभेच्छा व्यक्त गर्ने अवसरको रूपमा उपयोग गरिन्थ्यो?
अब गरिन्थ्यो होला, अब पहिलेको कुरा त म कसरी भनौँ, म पहिले जन्मेको थिइनँ।
तपाईँको पालामा भनौँ न, तपाईँ युवा
मेरो पालामा चाहिँ त म बालककालमा छँदाखेरिको र अहिलेकोमा चाहिँ के छ निकै परिवर्तन भएको छ। भएको कारणले गर्दाखेरि मेरो बच्चा कालको चाहिँ बचपनको कालको स्थिति त अहिले छैन नि। हामीहरू चाहिँ चङ्गा उडाउँथ्यौँ, हामीहरू चाहिँ पिङ खेल्थ्यौँ, हामीहरू चाहिँ के छ भनेदेखि
माछा मार्न जानुहुन्थ्यो होला।
जुवा खेल्थ्यौँ, होइन त। अब अहिले त त्यो प्रतिबन्धित छ, त्यो गर्न पाइँदैन। अब पिङ खेल्ने चलन पनि हरायो। पिङ पनि यस्तो किसिमको त्योभन्दा अब इलेक्ट्रिक चाहिँ के छ रोटेसन है, त्यो त्यस्तो चाहिँ रोटरी चाहिँ पिङहरू चाहिँ आएको छ। विभिन्न प्रकारले चाहिँ त्यो स्विङ्गिङ गर्ने पनि उसैले चाहिँ इलेक्ट्रिकली उसले चाहिँ अघि आफ्नो शरीरले चाहिँ उठ्दै बस्दै यस्तो चाहिँ हातले समाउने त्यो गर्न नपर्ने मजासँग चाहिँ इलेक्ट्रिक स्विङहरू चाहिँ पाइन्छन्। अब यो त परिवर्तन त मान्छेले जति जति उन्नति गर्यो त्यति त्यति चाहिँ के छ यो भौतिक उन्नति, वैज्ञानिक उन्नति, यो चाहिँ चमत्कारहरू भनौँ न हामी टेक्नोलोजिकल
यो विकास भएसँगै परिमार्जन हुन थालेको छ, जनजीवन सहज भएको छ होइन?
इनोभेसन हुन्छ नि, भएको छ नि। अब तपाईँले चाहिँ के छ त्यसो लुगा तपाईँको बाले लगाउँदैन थियो, काँसा लगाउँथ्यो होइन, सुरुवाल लगाउँथ्यो, पछि आएर अहिले चाहिँ प्यान्ट लगाउनुहुन्छ, अहिले चाहिँ जर्किन लगाउनुहुन्छ, बुसर्ट लगाउनुहुन्छ, सबै यसै त हो नि।
यसले मौलिकता गुम्यो भन्ने कि संरक्षण भइरहेछ भन्ने कि के लाग्छ?
अब मौलिकता गुम्यो भनेको चाहिँ कुरा चाहिँ के छ भनेदेखि त्यो आफ्नो आफ्नो सोचको कुरा हो। अब मौलिक सधैँभरि त एउटा रहँदैन। अब मौलिकता केमा अड्कन्छ भनेदेखि हामीहरूको चाहिँ कला, स्थापत्य कला, हाम्रो चाहिँ निर्माण कला, हाम्रो चाहिँ यस्तो किसिमको यो काष्ठ कारिगरी, यो बुट्टा कुन्ने यस्तो काम त चाहिँ अरू संसारमा हुँदैन, धेरै हामीहरूकै हुन्छ। र यस्तो किसिमको कुराहरू
अब तिहार पर्वको पनि आफ्नो मौलिकता झल्काउन र अहिलेको परिवेशमा मनाउन भनेर चाहिँ भन्दाखेरि अब हामीले मनाउँदाखेरि के के कुरामा ध्यान दियो भनेदेखि मौलिक रूपमा मनाएको मान्न सकिएला?
अब मौलिक रूपमा मनाउने कुराहरू चाहिँ अब यो यस्तो किसिमको कुराहरू जो जो चाहिँ नयाँ नयाँ इनोभेसनहरू भइरहेछ, नयाँ नयाँ चाहिँ उत्पादनहरू भइरहेछ, त्योलाई चाहिँ हामी उपभोग गर्दैनौँ भनेर हामी चाहिँ मौलिक भनेर त्यहाँ बस्ने हो, त्यो हुँदैन नि। त्यस कारणले मौलिकता भनेको के छ भने युगले चाहिँ जस्तो किसिमको प्रवाह गरेको छ, जस्तो किसिमको त्यो चाहिँ युगले चाहिँ हामीलाई चाहिँ दिएको छ, त्यही यो युगानुसारको चाहिँ त्यो चलनहरूलाई चाहिँ चलन चल्तीमा ल्याएर त्यसलाई उपभोग गर्ने, त्यसको चाहिँ मजा गर्ने मिठास त्यही नै हो।
हजुर, त्यसो हुँदाखेरि पुरानो परम्परा हरायो भन्ने गुनासो पनि सुनिन्छ।
त्यो हराएर त तपाईँको जीवनमा चाहिँ आफ्नै यो रूप रङ्ग नै हराएको छ नि। तपाईँको पालामा पहिले चाहिँ यस्तो बाबु बाजेको पालामा यो मुडले टोपी चाहिँ नलाइकन हिँड्ने चलन त थिएन नि। अलक्षणा भन्थ्यो त्यसो, टोपी नलाइकन यस्तो गरेको, तेरो को मऱ्यो भनेर सोध्छ पहिले।
टोपी नभएपछि कोही
कोही मऱ्यो भन्ने चाहिँ है, त्यसमा मात्रै हामी टोपी नलाइकन हिँड्छौँ। तर अब त टोपी नलाउनेहरू सबै मान्छे मर्या त होइन नि। अब यसलाई चाहिँ मौलिकता हरायो भन्ने कि मौलिकता बाँचेको तपाईँ आफै भन्नुहोस् न। आफ्नै जीवनमा आफैले घटेको कुराहरू, घटाएको कुराहरूलाई यो कुरा गर्ने बानी एउटा, तर चाहिँ आफूले बेहोर्ने बानी अर्को हो।
अब त्यति बेला त्यस्तो सञ्चार क्षेत्र थिएन, कागलाई सञ्चारको प्रतीक रूपमा मानिन्थ्यो होइन। अहिले त सञ्चार माध्यम पनि भइसक्यो, फोन पनि भइसक्यो होइन। अब अहिले चाहिँ अब उहिलेको परम्पराले नै अहिले पनि कायमै राख्नुपर्छ कि होइन?
परम्परालाई चाहिँ बचाउने भनेको पहिले हाम्रा चाहिँ जमानामा, हाम्रो बाजेको पालामा, हाम्रो हजुरबाको पालामा, हाम्रो चाहिँ के छ भनेदेखि जुजुबाजेको पालामा कागको चाहिँ काका गर्ने चाहिँ जुन किसिमको ध्वनि छ, त्यो ध्वनिमा चाहिँ के छ फरक हुन्छ। हामीले हेर्दाखेरि मात्रै चाहिँ काग काका कराउँछ भन्छौँ, तर उसले चाहिँ असल खालको चाहिँ शुभ सङ्केतहरू चाहिँ ल्याएको बेलाको चाहिँ त्यो काका कराउने जुन बोली छ, ध्वनि छ, त्यसको चाहिँ एउटै अर्को ध्वनि हुन्छ। र अर्को चाहिँ के छ भनेदेखि अशुभ ल्याउने बेलामा उसले चाहिँ त्यस्तै किसिमको सङ्केत बोकेको हुन्छ। किनभनेदेखि यो काग पक्षीहरूमा चाहिँ के हुन्छ, उनीहरूसँग चाहिँ त्यो दिव्य दृष्टि हुन्छ कि हामीले त्यो पशु पक्षी भनेर त्यसै चाहिँ हेला गर्ने होइन। उनीहरूलाई चाहिँ यस्तो किसिमको साङ्केतिक चाहिँ चिन्तनहरू प्रकृतिले दिएको छ, भगवान्ले दिएको छ। हामीले पो उसलाई चाहिँ काग भनेको छ, केही पनि अघि अर्थ न वर्षको प्राणी भनेर भनेको छौँ। अब खान्छ त्यसले चाहिँ कस्तो कस्तो चिजहरू खान्छन्, फोहोर फोहोर, अब त्यसले चाहिँ त्यस्तो किसिमको सङ्केत पनि गर्छन्। अब एकचोटि एउटा चाहिँ के छ भने कागको बोली जान्ने मान्छेले चाहिँ त्यो कागलाई चाहिँ कराएर उसले चाहिँ सबैलाई बोलाउन सक्छ, उसको ध्वनिले काग कराएको जस्तो। अनि त्यो कागहरू सबै आउँछन् त्यहाँ र आएर त्यसले चाहिँ के छ भनेदेखि चमत्कार देखाउँछ। अब कोही चाहिँ के छ भनेदेखि त्यहाँ कागहरूलाई चाहिँ के छ भनेदेखि भगाउने खालको चाहिँ त्यो ध्वनि हुन्छ। ल यहाँबाट भाग भनेर चाहिँ भनेपछि तिनीहरू चाहिँ भागेर उडेर जान्छन्। त्यो त मैले आफैले आफ्नै आँखाले आफैले चाहिँ त्यो स्कुलको
हजुर, त्यस्तो प्रतिभा भएको मानिस पनि छ हाम्रो सामु होइन, कागसँग कुरा गर्न सक्ने होइन,
छ नि मान्छेसँग चाहिँ कागसँग कुरा गर्ने होइन कि कागसँग चाहिँ यस्तो किसिमको उसको ध्वनि विचारहरू चाहिँ बुझेर सङ्केत जानेर उसले गरिदिन्छ।
सङ्केत।
त्यो त्यही त कागसँग कुरा हो नि, नत्र उसले चाहिँ कराएर त्यो काग जति जम्मै एकै ठाउँमा चाहिँ कसरी बोलाउन सक्छ।
हजुर, अहिले मानिसले चाहिँ त्यसको कागको सिको गरेर चाहिँ कागसँगको प्रकृतिका बारेमा, उसको व्यवहारका बारेमा चाहिँ अध्ययन गर्न सकेको छ। हिजो कुकुर पाल्ने चलन थिएन भन्छन् नि, आजभोलि घर घरमा कुकुर पाल्ने चलन भयो होइन।
अब कुकुरको पूजा गर्ने बेलामा चाहिँ कुकुरलाई हामी चाहिँ के छ भनेदेखि स्वामी भक्त भन्दछौँ। मालिकलाई उसले चाहिँ असाध्यै चाहिँ के छ रक्षा गर्छ। उसको खिलाफमा कोही आएर चाहिँ गर्न टोक्न के अरे चोर्न आयो, यताउति के अपहरण गर्न आयो भने उसले भोकेर त्यसलाई चाहिँ टोकेर चाहिँ लखेटेर पठाउँछ। त्यो चाहिँ पहिलेको चाहिँ जमानामा चाहिँ थियो त्यो, अहिले पनि त्यो नभएको होइन छ। उनीहरूसँग चाहिँ त्यो घ्राण शक्ति भन्छ नि, त्यो नाकले सुँघ्ने, त्यो सुँघ्ने शक्ति चाहिँ असाध्यै प्रबल छ उनीहरूको। अब कुनै प्राणीमा त्यस्तो छ, त्यस्तै अर्को प्राणीमा अर्कै किसिमको छ। अब यो उसको त्यो घ्राण शक्ति भएको हुनाले अहिले पनि त कुकुरलाई चाहिँ के छ भने आल्सेसन कुकुरहरू यत्रो यत्रो मोटो मोटो यस्तो चाहिँ के छ ग्रेहाउन्ड कुकुरहरू, अनि अर्कै त्यस्तो किसिमको चाहिँ हाम्रो जर्मन सेपर्डहरू, त्यो पालेर उसले चाहिँ के छ भनेदेखि पुलिसले चाहिँ यसो ट्रेनिङ स्रेनिङ दिएर उसलाई चाहिँ सब दिएपछि
अपराध पत्ता लगाउने।
अपराध चाहिँ अपराधीलाई पत्ता लगाउने यस्तो किसिमको काममा चाहिँ प्रयोग गर्छ नि। उसको चाहिँ त्यो गुण नभए त्यो किन गर्ने, गर्दै गर्दैन। त्यस कारणले यो चाहिँ यस्तो किसिमको यो प्रचलन चाहिँ छ। यो चाहिँ
हिजो अस्ति अथवा पहिलेको पुस्तामा पनि त्यस्तो खालको कुकुरहरू हाम्रै समुदायमा थियो अथवा बाहिरबाट ल्याएपछि मात्रै पायो,
अब बाहिरबाट ल्याउने कुरा त अहिले भइरहेछ, पहिले पहिले त थिएन। अब त्यो कुकुरको चाहिँ महत्त्व बुझ्ने, कुकुरलाई चाहिँ जान्ने बुझ्नेले अहिले कुकुरलाई कति औषधि खुवाउनुपर्छ, कति इन्जेक्सन लगाउनुपर्छ, टाइम टाइममा उसलाई चाहिँ अघि जुकाको औषधि खुवाउनुपर्छ, टाइम टाइममा चाहिँ अर्को चाहिँ रोगहरू चाहिँ नलगाउने, त्यो के भन्छ त्यो उसको छालाको रोग चाहिँ नलाग्ने डर्मेटोलोजी चाहिँ जान्ने मान्छेहरूले त्यसको चाहिँ त्यो उसलाई चाहिँ उपियाँबाट चाहिँ अर्को चाहिँ जुम्राबाट होइन त्यो लिखाबाट यस्तो चाहिँ हुन्छ नि, त्यो सबै त्यसलाई किराबाट मुक्त गर्ने इन्जेक्सन लगाउँछौँ, पाउडर दल्छौँ, नुहाइदिन्छौँ, होइन र?
उपचार गरिरहनु पर्छ।
यो त उसको पनि स्वास्थ्यलाई चाहिँ रक्षा गर्ने कुराहरू हो। यो प्रविधिहरू धेरै चाहिँ गर्यो,
अहिले विकास भएको छ, पहिला चाहिँ त्यस्तो थिएन नि होइन?
थिएन। अब पहिले त मान्छे विकास गरेको थियो। तपाईँको बाले यो क्यामेरा चलाउन जान्थ्यो, तपाईँको बाले चाहिँ के छ भनेदेखि यो रेडियो चलाउन जान्थ्यो, जान्दैन थियो नि।
पहिला मानिसले चाहिँ कुकुर पाल्नुहुन्थ्यो, पाल्थेन कि पाल्थ्यो? पहिला पहिला चाहिँ कुकुरहरू घर घरमा पाल्थ्यो कि सामुदायिक कुकुरको रूपमा मात्रै पाल्थ्यो?
ए सामुदायिक कुकुर मात्रै हो। पछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यो ल्यापडग भनेर त्यो सानो सानो कुकुरहरू ल्याएर पाल्ने गर्यो। अब त ठुल्ठुलो कुकुरहरू पनि घर घरमा ल्याएर पाल्न थाल्यो। यो सबै बाहिरबाट आयातित यो चाहिँ चलन पनि हो, त्यहाँको कायदा पनि भयो। र अब अहिलेको चाहिँ कुकुर पालेर डोर्याएर यसरी जान सक्यो भनेदेखि त्यो एउटा के हो भनेदेखि शानको कुरा पनि भयो, होइन र?
सोखको रूपमा। हजुर।
ल,
अनि त्योसँगै अब गाई पालनको बारेमा आजभोलि चाहिँ गाईको दुध उत्पादन गरेर बिक्री वितरण गरेर व्यवसायीकरण भएको छ। हिजो पनि त्यस्तै थियो,
हिजो तपाईँले त्यस्तो किसिमको व्यवसायीकरण भएको देख्नु भएको छ। अहिले नयाँ विकास भएको हो नि यो। धेरै धेरै ठुलो चाहिँ यस्तो गाई पालन गरेर त्यसबाट चाहिँ दुध दुहेर अनि त्यो दुधबाट चाहिँ के छ भनेदेखि कुराउनी, छुर्पी हगि यस्तो अनेक अनेक प्रकारका चाहिँ हामी बनाउँछौँ नि। त्यो चाहिँ यत्रो यत्रो यो चाहिँ के छ चक्का गोल गोल चाहिँ त्यसको त्यो दुधबाटै बन्छ नि त्यो, होइन र? त्यो के हो त्यो चिज, त्यो चिजको कुरा त शब्द थाहा पनि थिएन। अब चिज भनेपछि यो आयातित चलन हो, यो बाहिरबाट हामीले सिकेर यहाँ भित्र्याएको होइन र?
बिस्तारै व्यवसायीकरण भइरहेछ होइन हरेक क्षेत्रमा।
व्यवसायीकरण भइरहेछ। यो ग्लोबलाइजेसन भन्छ नि है, पृथ्वी एउटा चाहिँ गाउँ हो भनेर चाहिँ त्यस कारणले चाहिँ ग्रामीण समाजको चाहिँ यो पृथ्वीलाई नै गाउँ बनाएको छ, एउटै गाउँ। त्यो भनेको मतलब त्यसको अर्थ पनि छ। अब त्यो ग्लोबलाइजेसन भन्ने कुरामा चाहिँ संसारमा एउटै चाहिँ शक्ति हुन्छ, त्यो शक्तिले सबै संसारलाई चाहिँ नियन्त्रण गर्ने, कन्ट्रोलमा राख्ने, लगाम लगाउने भने त्यो अर्थ पनि छ नि त्यसमा, राजनैतिक अर्थ।
हजुर।
अनि त्यो चाहिँ को हो, विश्व सम्राट भएन शक्तिको दृष्टिकोणले
अब हाम्रो नेपाली समुदायमा आफ्नो संस्कृति सभ्यता र जात्रा पर्वले पनि आफ्नो मौलिकता जोगाइरहेको छ मात्र होइन कि एक हिसाबले चाहिँ एकता प्रदर्शन भइरहेको छ, त्यो सँगै सङ्गठित बनाइरहेको छ भनेर भन्न सकिन्छ नि होइन। अब विशेष गरी नेवार समुदायले म्हपूजा गर्छन्, अरूले गोवर्धन पूजा गर्छन् होइन। अब गोवर्धन पूजाको कुरा गर्दा म्हपूजाको कुरा गर्दाखेरि त्यही दिनमा विशेष गरेर हरेक वर्ष नेपाल सम्बत पनि सुरु भएको मानिन्छ। यो प्रसङ्गलाई जोड्दा विशेष गरेर नेपाल सम्बत् 1142को कुरा गर्दाखेरि होइन, यो यति 1142 वर्षसम्म आइपुग्दाखेरि र हामीले मनाएको तिहार पर्वलाई बुझ्दाखेरि होइन, यो सँगसँगै अगाडि बढ्दाखेरिको सन्देश के हो?
होइन। अब यो तपाईँको 1142 चाहिँ मनाउँदाखेरिको पहिलेको भन्दा चाहिँ यो अग्रगामी चाहिँ सङ्कटै भयो होइन, अगाडि बढिरहेछ नि हरेक।
अब त्यसमा चाहिँ जे जे खालको चाहिँ परिस्थिति आउँछ त्यो सबैलाई चाहिँ मुकाबिला गरेर त्यसलाई चाहिँ सामना गरेर हामीले चाहिँ अगाडि बढ्नु पर्दछ। अब जीवन त चाहिँ के छ भने स्ट्याग्नेटेड हुँदैन नि, त्यो त चाहिँ के छ भनेदेखि एकदम अग्रगण्य हुन्छ। हामी रोक्न चाहँदैनौँ एक ठाउँमा, त्यहाँबाट चाहिँ अगाडि हिँड्दै गर्छौँ, बढ्दै गर्छौँ, त्यो हुन्छ, त्यो त्यस्तै हो यो सबै। ल
नेपाली नेवारहरूको समुदायको मात्र होइन, नेपाल सम्बत सबैको सम्बतको रूपमा विकास गर्नुपर्छ भनेर भनिएको छ।
अब त्यो नेपाल सम्बत भनेपछि नेपालीहरू सबैको सम्बत भएन र यो सङ्कीर्णता हो। त्यो नेपाल सम्बत चाहिँ सबैको होइन भन्ने खालको, यो नेवारहरूको मात्रै त हुँदैन नि, नेपाल नेवारहरूको मात्रै हो होइन नि, सबै नेपालीहरूको हो।
पहिला
त्यस कारणले सबै नेपालीहरूको नेपाल, सबै नेपालीहरूले मनाउने सम्बत नेपाली सम्बत, नेपाल सम्बत। त्यस कारणले विक्रम सम्बत चाहिँ त विक्रमादित्यले चलाएको भारतको चाहिँ त्यो सम्बत हामीले चाहिँ पैँचो लिएर ल्याएको हो नि।
अब म्हपूजाको कुरा गरौँ न, म्हपूजाको विशेषताको बारेमा किन गर्छन् नेवार समुदायले म्हपूजा?
नेवारहरूको विशेषता नै त्यहाँ त्यसको अलग छ, अरू अरूको चाहिँ समाजमा चाहिँ यस्तो किसिमको छैन। त्यो नभएको हुनाले नेवारले चाहिँ विशिष्ट रूपले गर्दछन्। संस्कृतिमा चाहिँ नेवारहरू चाहिँ धनी छन्, उसका चाहिँ के छ विवेक बलहरू चाहिँ त्यसमा चाहिँ प्रयोग भएको छ, उसले चाहिँ चिन्तन गरेको छ धेरै किसिमको। अब जसले जे जे कुराहरूमा चाहिँ जे देखिया छ, जे बुझिया छ, त्यही कुरा चाहिँ प्रयुक्त गर्ने त हो नि। त्यस कारणले यो फरक हुन्छ। त्यस कारणले यसलाई चाहिँ के छ भने नेवारको मात्रै हो, अरू नेपालीको होइन भन्ने होइन। अब हामीले चाहिँ के छ भनेदेखि यो देउसिरे भनेर चाहिँ माग्न जाने काम हाम्रो त होइन नि, त्यो नेवारहरूले त पहिले गर्दैन थियो। अब त नेवारहरूले पनि यसलाई एडप्ट गरिसक्यो। उनीहरू पनि टोल टोलमा गएर चाहिँ देउसिरे भएर चाहिँ भनेर कराएर त्यो पाला बालेर नाङ्लोमा चाहिँ है
देउसी भैलो खेल्ने चलन आएको।
त्यो आइसक्यो नि। अब त्यो यसरी चाहिँ जति जति समाजमा चाहिँ समाजीकरण हुन्छन्, घोलमिल हुन्छन्, त्यति नै हुन्छ। ल अब यति हो,
हजुर
ठिक छ।
हजुर। अब भाइटिकाको सन्दर्भमा छोटोमा कुरा गरौँ न।
भाइटिकामा भनेको भाइ भनेको चाहिँ दिदीको भाइ, अब दाइ दिदी भनेको चाहिँ के छ भने भाइको दिदी, र चाहिँ अब दिदीको भाइ भाइको दिदी होइन। त्यो भाइटिका भनेको भाइले चाहिँ दिदीलाई आदर गर्ने, दिदीले चाहिँ भाइलाई प्रेम गर्ने होइन। यो यस्तो किसिमको चाहिँ लेनदेन प्रथा, यो आफ्नो मनको साटासाट, आफ्नो सम्बन्धको साटासाट हो यो। र दाइ भाइ दिदी बहिनीहरू सबै एउटै आमाले एउटै बाबुले आफ्नै घरमा जन्माएको। अब दिदीको चाहिँ के छ बिहा हुन्छ, अनि यो बिहा भएपछि उसको घर चाहिँ त्यो श्रीमानको उसको भिनाजुको घर चाहिँ उसको घर हुन्छ। अब माइती चाहिँ के छ भनेदेखि आफ्नो कुल घर हो, तर चाहिँ अब त्यो माइती भनेको उसको कुल घरान भए पनि अब चाहिँ यो माइती हुन लाग्यो हो कि न। अब यो आफ्नो घरको जस्तो पहिले केटाकेटीमा बस्या जस्तो सानो विवाह नगरेको बेलामा जस्तै त उसले यहाँ आएर बस्न सक्दैन नि। अब उसको मोह त्यहाँ श्रीमानसँग बस्छ, उसको आफ्नै छोराछोरी हुन्छ, अब त्यहाँ उसको आफ्नै किसिमको घर परिवार बन्छन्, सबै आफ्नै किसिमको चाहिँ रीतिरिवाजहरू चल्न थाल्छन्। त्यस्तै त हो नि यो, सबैको त्यस्तै हो। अब मेरो श्रीमती पनि मैले कहाँबाट अर्काको घरबाट ल्याएको छोरी, तपाईँको श्रीमती पनि त्यस्तै हो, सबैको यस्तै हो। यो चाहिँ सांसारिक चाहिँ के छ भनेदेखि संसार भनेकै क्रीडास्थल हो। क्रीडास्थल भनेको खेल्ने, यस्तो किसिमको रौनक गर्ने, यस्तै किसिमको मजा गर्ने। र यही मजाकमा चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ सबै लेनदेन हुन्छ, आदान प्रदान हुन्छ, संस्कार चाहिँ हामी बाँडिरहन्छौँ, यस्तै हो।
भनिदिनु।
तिहार पर्वको सन्देश तपाईँलाई चाहिँ धन्यवाद, तपाईँलाई चाहिँ बधाई, तपाईँलाई चाहिँ शुभकामना, सबै नेपालीलाई शुभकामना, सबै दर्शकवृन्दलाई चाहिँ मेरो हार्दिक चाहिँ वन्दना। ल।